Guys, good morning and welcome to my new vlog. यो भ्लग पनि नेपालीमा त गाइज, किनभने चाहिँ नेपालले एउटा हिस्ट्री क्रिएट गरेको छ क्या, वेस्ट इन्डिजलाई जितेर एउटा नयाँ इतिहास रचेको छ। सरकार चेन्ज, गेम चेन्ज। केपी ओली सप्ताहबाट चाहिँ नेपालको सप्ताहबाट जित, जिले जिते जस्तै त्यस्तै गरेर नेपाल क्रिकेट टिमले पनि जितेको छ गाइज, जितेको छ क्या गाइज। एउटा वेस्ट इन्डिज टिम जुन फुल नेसन टिम, मतलब टेस्ट पनि खेल्छ, ओडिआई आइसिसी ऱ्याङ्किङको कति 5 या 6 यस्तै कतिमा छ, नेपाल तल छ गाइज। एउटा यङ टिमले एउटा पावरफुल टिमलाई हराएको छ क्या गाइज। वेस्ट इन्डिजलाई पनि एकदम बधाई दिनुपर्छ, किनभने चाहिँ हामी जस्तो कन्ट्रीलाई सपोर्ट गरेर म्याच खेल्न पनि रेडी भयो। त्यही भएर गाइज वेस्ट इन्डिजको लागि hats off guys. West Indies होइन, मैले के भन्छु भने वेस्ट इन्डिज टिमलाई सबै ब्याटर छन् क्या त्यहाँ, बोलरले पनि ब्याटिङ गर्छ हेर्नुहोस्, मान्छे हेर्दा चेङ्गा चेङ्गा हन् म्याकुरी, बोलरले पनि ब्याटिङ गर्ने अवस्था छ क्या वेस्ट इन्डिजमा। पनि आउँछ पड्काउँछ जान्छ। तर्फ त मलाई लास्टतिर ल गयो यार भनेको थिएँ होइन, पछि एउटा विकेट गयो, त्यो स्टेप उस भयो नि, मतलब कि हिट विकेट खुट्टाले हो, त्यसपछि आश जागो के ल त नि गयो। म त छक परेको, न क्याच आउट भयो न केही भयो, पछि हेर्छु रिप्ले हेर्छु भन्दा त हिट विकेट छ क्या म्याकुरी यार। र जस गाइज खुसी लागिरहेको छ होइन, नेपालले एक म्याच त जित्यो, अझ दुईवटा म्याच छ होइन, दुईवटा म्याच मध्ये अझ एउटा जित्यो भने चाहिँ नेपालले ट्रोफी उठाउँछ, अनि फेरि अर्को म्याच वेस्ट इन्डिजले जित्यो भने फाइनलमा जसले जित्छ त्यसले ट्रोफी उठाउँछ। जे भए पनि सकेसम्म जितोस्, तर नजिते पनि गाइज एकदम खुसी चाहिँ खुसी छ होइन। First time in the history के गाइज यार, मजा आउँछ नि त। अब T20 world कपको लागि सिलेक्सन पनि हुन्छ, अनि गएर फेरि अरू देशहरूलाई पेल्ने छ भन्ने चाहिँ मेरो आशा छ। हुन त सरकार ढलेपछि नेपालको क्रिकेट टिम पनि राइज भइरहेको छ कि गाइज। अरू बेला हारिरहेको थियो एसिया गेममा चाहिँ केपी ओली थियो नि त, त्यही भएर चाहिँ जान पाएनन्। यसपालि नो केपी ओली, ओन्ली नेपाल चाहिँ धेरै पछि आएको छु होइन। अनि यो खुट्टालाई चाहिँ यो गिलो चप्पल लाउँदा हरिक दुखाउँछ, यत्तिकै खाली खुट्टा हिँड्दा चाहिँ दुखाउँदैन क्या। त्योभन्दा चाहिँ अलिक कम चाहिँ भएको छैन कि चाहिँ यहाँसम्म फुल्लिएको थियो मेरो हिजो, तर आज चाहिँ घटेर यहाँसम्म फुल्लिँदै आएको छ क्या। सुरु दिन त केही नै भएको थिएन, अनि साँझ पखबाट त रन फनाउँछ के अरे मुला साग हिँड्नै नसक्ने यार। एउटा अहिले पङ्खा बन्द गरेर चाहिँ पसिनाले ल्याङ भएको कि झरी खुसी लाग्छ हिजो साँझ पनि यार। सरकार ढलो नेपालले जित्यो, सही हो मुला साग सही हो। केही छैन, यो सम्भव छैन है। अस्ट्रेलियन कोच आछन् नेपालको टिममा होइन, तर अस्ट्रेलियन कोचले चाहिँ यदि चाह्यो भने होइन हामी नेपाललाई अस्ट्रेलियासँग खेलाउन सक्छ कि, मेरो धारणा है। This is के भन्छ त्यसलाई, मैले भनेको भनाइ, अब तर त्यो के हुन्छ त्यो चाहिँ थाहा छैन। अस्ट्रेलियासँग खेल्न पायो भने त गाइज यार सही हुन्छ, अस्ट्रेलियाको मेन टिमसँग क्या। उनीहरूलाई मिचेल स्टार्कले होइन र रिटायर लिएको T20बाट टेस्टको लागि मात्र फोकस गर्छु भनेर। Guys if you are watching भाइ नेपाली कोच के अरे स्टिउ लभ समथिङ के अरे नाम, if you are watching then please यार make some decision to play Nepal versus Australia यार, मेक सम के भन्छ यार त्यसलाई, जे you understand then you understand. एकदम मजाले पानी पर्ला जस्तै भएको थियो है, त्यतिखेर चाहिँ ब्लग गराएन किनभने चाहिँ नास्ता खाँदैन थियो नि त, चाहिँ फुलपाती लिन जाने हो कि। तर भोलिको ब्लग चाहिँ राम्रै आउँछ, आजको ब्लग जस्तो भए पनि गाइज। आजको ब्लग के भन्नु के भन्नु मलाई पनि पत्तो छैन, आजको क्याप्सन के राख्नु त्यो पनि थाहा छैन। औषधि खान त खाइयो होइन गाइज, तर पुरा मलाई चाहिँ पुरै निको भएन क्या। दोस्तों मैं तो घर आ चुका हूँ और भात भी खा चुका हूँ। तो आज का ब्लॉग भाई एकदम बकवास वाला ब्लॉग बना रहा हूँ, मेरे को भी मालूम नहीं मैंने क्या ब्लॉग बनाया है, तो भी भाई आप लोग देखना। तो भाई दुकान में था, घर पे आ गया, अब मंदिर में जाऊँगा, उसके बाद ब्लॉग का इन करूँगा दोस्त, कल का ब्लॉग अच्छा आएगा। उनका तो खाना पीना हो गया, लेकिन हमारा दोस्त लोगों का हो गया कि नहीं मेरे को भी मालूम नहीं। तो दोस्तों अभी मैं जा रहा हूँ इधर। भैया थोड़ी थोड़ी बार बहुत दर्द कर रहा है भाई, चप्पल जब चप्पल पहनता हूँ ना बहुत सॉफ्ट है ना ये चप्पल, इसलिए दर्द कर रहा है भाई।
यो रे झन् फुल्ले है यहाँ खुट्टा त यार, निलो भयो त यहाँ।
पहिलेबाट खेल्ने हो गई त्यहाँ हाम्रो को भी मालूम नहीं है कौन आ गया। तिमीलाई ल फिस्टेले नयाँ ल्यापटप ल्याएको छ, नयाँ ल्यापटपको रिभ्यू भोलितिर पर्सितिर दिउँला। फिस्टे घाउ देखाउन आइज नि यता, त्यो टेस्ट लाग्दो घाउ देखा त, के घाउ देखा भनेको के? ए भात खाने बेला हेरेर थिएन।
ढोका खोल ओए ड्राइभर, ढोका खोल।
गोदी खाला।
फुल लाएर पो आउनु पर्छ त ढाक्नलाई। ढोका ला। अब चाहिँ मन्दिरमै जाएंगे दोस्तो।
भोलि छुट्टी हो कि?